इजरायलले गरेको नृशंस नरसंहार र जातीय सफाया विरुद्ध संयुक्त प्रेस वक्तव्य। इजरायलले गरेको अत्याचारको प्रतिरोध स्वरूप गत वर्ष हमासले गरेको आक्रमणको बदलामा इजरायल सरकारले हजारौं निर्दोष प्यालेस्टाइनी र लेबनानी सर्वसाधारण जनताको ज्यान लिएको र लाखौंलाई नियतपूर्वक आफ्नो जन्मभूमिबाट लखेटेको घटनाबाट नेपाली जनता अत्यन्त आक्रोशित र दुखित भएका छन्। गाजाको निर्वाचित सरकारको आधिकारिक तथ्याङ्क अनुसार गत वर्ष 7 अक्टोबर यता इजरायली आक्रमणबाट मात्र 69% महिला र केटाकेटीसहित 42,000 भन्दा ज्यादा निर्दोष प्यालेस्टाइनी सर्वसाधारण जनता मारिएका छन्। गाजा क्षेत्रबाट मात्र 19 लाख प्यालेस्टाइनी अर्थात् त्यस क्षेत्रको 85% जनसङ्ख्यालाई आफ्नो घर र वासस्थान छोडेर विस्थापित हुन बाध्य तुल्याइएको छ। इजरायलको आक्रमणबाट गत एक वर्षमा गाजामा मारिएका बालबालिका र महिलाको सङ्ख्या त्यति नै हुन्छ जति गएको 20 वर्षमा विश्वभरिको युद्धमा मारिएका बालबालिका र महिलाको सङ्ख्या हुन्छ। यो घटनालाई 21औं शताब्दीकै सबैभन्दा ठुलो जातीय नरसंहार एवं जातीय सफाया भन्न सकिन्छ। हामी यस राज्य नियोजित हिंसाको घोर निन्दा एवं भर्त्सना गर्दछौँ। यो इतिहास सिद्ध तथ्य हो कि समग्र प्यालेस्टाइनी जनताको युगौँदेखिको आफ्नो मातृभूमि हो, परन्तु युरोपमा छरिएर रहेका यहुदीहरूलाई देश प्रदान गर्ने भन्ने ध्येयले तत्कालीन ब्रिटिस उपनिवेशवादले सैन्य शक्तिकै आडमा संयुक्त राष्ट्रसङ्घको एउटा प्रस्ताव मार्फत प्यालेस्टाइनलाई टुक्र्याएर सन् 1948मा इजरायल जन्माएको जगजाहेर छ। प्यालेस्टाइनी जनताको तीव्र विरोधका बावजुद त्यतिबेला छुट्याइएको त्यही सीमामा मात्र इजरायल शान्तिपूर्वक रहेको भए सहअस्तित्वको सिद्धान्तलाई ढिलो छिटो स्वीकार्न विश्व जनमतलाई त्यति गाह्रो हुने थिएन। तर नयाँ महाशक्ति अमेरिकाको उक्साहट र पृष्ठपोषणमा इजरायलको यहुदीवादी सरकार भीषण दमन र राज्य आतङ्कको सहाराले योजनाबद्ध ढङ्गले प्यालेस्टाइनी भूमि बलपूर्वक खोज्दै खुम्च्याउँदै प्यालेस्टाइनी जनतालाई आफ्नै भूमिबाट विस्थापित गराउँदै आफ्नो सीमा विस्तारको कार्यमा लाग्यो। अहिले त हिजबुल्लाले आक्रमण गरेको भन्ने न्युमा ऊ लेबनानमाथि समेत आक्रमण गर्न अघि सरेको छ। यो द्वन्द्वले अब इरान लगायत पुरै पश्चिम एसियालाई अचेत्ने छाँट देखिँदैछ। अमेरिकाको हतियारजन्य रणनीतिक आडभरोसा र इजरायल सरकारको विस्तारवादी मानसिकता नै पश्चिम एसियामा आजको हिंसात्मक द्वन्द्वको मूल स्रोत हो भन्ने हामीलाई लागेको छ। इजरायलको यो घृणित विस्तारवादी परियोजनालाई साथ दिने कुनै पनि शक्ति महाशक्तिप्रति हामी खेद प्रकट गर्दछौँ। प्यालेस्टाइनी तथा लेबनानी जनताको भू अखण्डता र सार्वभौम अधिकारको सम्मान गर्दै र उनीहरूको न्यायपूर्ण आवाजप्रति गहिरो ऐक्यबद्धता जनाउँदै हामी इजरायलले गरेको क्रूर र बर्बर युद्ध तुरन्त बन्द गर्न माग गर्दछौँ। इजरायलको यो बर्बरतापूर्ण हिंसाको विरुद्ध प्यालेस्टाइनी तथा लेबनानी जनताका पक्षमा देशको मत अभिव्यक्त गर्न हामी नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। ज्यान जाने भएले गत वर्ष यता 5 लाखभन्दा ज्यादा इजरायलीहरू आफैले इजरायल छोडेको स्थिति छ। यस्तोमा आफ्नो जीवनमाथि खेलबाड हुने गरी मृत्युको धराप जस्तो भएको इजरायल, गाजा र लेबनानमा कदापि नजान हामी सम्पूर्ण नेपाली नागरिकलाई हार्दिक आह्वान गर्दछौँ। युद्ध चलिरहन्जेल श्रमको सिलसिलामा इजरायल र लेबनान गएका नेपालीको जीवन रक्षाको लागि बेलैमा उनीहरूलाई नेपाल फर्काउने कदम चाल्न तथा तुरुन्तै पठाउन लागेको नेपाली श्रमिकलाई निश्चित समयसम्म रोक्न पनि हामी नेपाल सरकारलाई अपिल गर्दछौँ। विपिन जोशीलाई यथाशीघ्र नेपाल फर्काउनको लागि कूटनीतिक राजनैतिक सम्बन्धका सबै उपाय अपनाउन समेत हामी नेपाल सरकारलाई आग्रह गर्दछौँ। राष्ट्रसङ्घीय सेना शान्ति सेनामाथि इजरायलले थालेको आक्रमण तुरन्त रोक्न हामी आग्रह गर्दछौँ। साथै न्याय र शान्तिको पक्षमा उठेको विश्वव्यापी आवाज, अन्तर्राष्ट्रिय नियम मर्यादाको उल्लङ्घन गर्ने, युद्ध अपराध गर्ने तथा गाजा क्षेत्रमा चरम मानवीय सङ्कट सिर्जना गर्ने इजरायलको अन्ध यहुदीवादी सरकारलाई सशक्त कारवाही गर्न विश्व जनसमुदायलाई आह्वान गर्दछौँ। हामी इजरायल सरकारलाई अविलम्ब सम्पूर्ण आक्रामक गतिविधि, नृशंस नरसंहार र जातीय सफायाका गतिविधि रोक्न, राष्ट्रसङ्घलाई पुनर्निर्माण र मानवीय सहायताका कार्य गर्न दिन, विस्थापित प्यालेस्टाइनीहरूलाई आफ्नो वासस्थान फर्किन दिन जोरदार माग गर्दछौँ। साथै द्वन्द्वरत सबै पक्षहरूलाई आक्रमण रोकेर तुरन्तै युद्ध विराम गर्न र संवादबाट समस्याको दिगो समाधान निकाल्न आह्वान गर्दछौँ। हस्ताक्षरकर्ताहरू: मोहन विक्रम सिंह, महामन्त्री, नेपाल कम्युनिस्ट पार्टी मसाल, देव गुरुङ, महासचिव, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, घनश्याम भुसाल, महासचिव, नेकपा एकीकृत समाजवादी, राजेश नेपाली, अन्तर्राष्ट्रिय ब्युरो प्रमुख, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, कृष्ण शर्मा, प्रवक्ता, नेपाल समाजवादी पार्टी, दीपक चलौनी, कार्यालय सदस्य, नेकपा बहुमत, लोकनारायण सुवेदी, संयोजक, राष्ट्रिय क्रान्तिकारी मोर्चा नेपाल, श्याम श्रेष्ठ, संयोजक, प्रगतिशील रूपान्तरण आन्दोलन नेपाल, डाक्टर महेश मास्के, प्रमुख सम्पादक, वामपन्थ, डाक्टर गणेश गुरुङ, अध्यक्ष, सामाजिक उत्तरदायित्वको लागि चिकित्सक नेपाल, डाक्टर शरद वन्त, संयोजक, पिपुल्स हेल्थ मुभमेन्ट नेपाल, डाक्टर सञ्जीव उप्रेती, बृहत नागरिक आन्दोलनका संयोजक, मिना पौडेल, सामाजिक अनुसन्धानकर्ता, उषा तेतिक्षु, प्यालेस्टाइनी सोलिडारिटी फोरम नेपाल, ज्योतिलाल वन, उपसंयोजक, प्रगतिशील रूपान्तरण आन्दोलन नेपाल। असोज 30 गते 2081, तदनुसार अक्टोबर 16, 2024।